म चाहिँ त्यही हाम्रो श्रम संस्कृति पार्कतिरै हुन्छु होला। त्यो पार्कको नाम श्रम संस्कृति पार्क राख्नुपर्छ त्यो यतातिर। त्यो हामीले गरेको छ नि।
के गर्ने नि अब भोलि अब देखि लाग्यो के अरे तिहार मान्नु पर्ला नि, मानिसक्यो फेरि अब सुरु गर्ने।
फेरि आउने है,
आउनु पर्यो नि, खल्लो हुन्छ नि।
खल्लो हुने भयो होला मामालाई।
विवाद बिनाको त कहाँ हुन्छ र, सबै ठाउँमा विवादै हुन्छ। हामी नेपाली सब त्यस्तो बुझ्ने सक्षम भइसकेको छैनौँ नि त। सानो कुरा पनि शङ्का गर्ने होइन, त्यस्तो छ नि त।
भनेपछि योपालि 15ले पानी तपाईँहरूकै मेहनतले खानु पाउने भयो।
खानु पर्यो नि। के अरे कति वर्ष भयो के अरे यार पानी खान नपाएको।
मालखोलाबाट पानी ल्याउने भन्दाखेरि अहिले उम्मेदवार पनि हुनुभएको छ रमेश बस्नेत भन्ने, नेकपा एमालेबाट प्रदेश कबाट होइन उम्मेदवार। उहाँले विरोध गर्नुभयो नि त। हामी बाँझ गरेर बासी चाहिँ काकाकोलो हुँदाखेरि पानी ल्याउने भनेर पाइप व्यवस्थापन गरियो होइन, सबै भयो। मुहानमा गएपछि उहाँले त्यति त साबिक 5 कन्या गाविस थियो, धरान उपमहानगरपालिकामा गाविस थिएन नि त। उहाँले आन्दोलन गरेर पानीको छुनै दिनु भएन नि।
अब जागिङ भने अब देश बनाउँछौँ, गाउँ बनाउँछौँ, टोल बनाउँछौँ जस्तो लागिरहेको छ मलाई।
धरानको होइन विकास गर्छु भनेर उम्मेदवार दिनुभएको छ होइन, अनि कस्तो खालको विकास गर्नुहुन्छ कोनि, हामीलाई एकदम आश्चर्य लागिरहेछ। किनभने उहाँले जीवितै हुनुहुन्छ, हामी जीवितै छौँ होइन। त्यो खानेपानीको त्यो त्यति बेलाको जीआई पाइपहरू अहिले स्टिल छँदैछ है, तपाईँले पनि हेर्न सक्नुहुन्छ। के को लागि राजनीति गर्ने भन्ने धेरैले अन्यलै जस्तो लाग्छ क्या। त त्यस्तो त भयङ्कर त होइन, तर उहाँ उपभोक्ताहरूले हामीले खाइरहेकोबाट नलगिदिनुहोस् भन्नुभयो। उहाँहरूले भनेअनुसार हामीले मान्यौँ, हामी आफ्नो तरिकाले लिएर आएको त हो।
एउटा लिडर हुन्छ, लिडरको बिच के उनीहरूको अब होइन, एउटाले जे भन्यो त्यही मान्नु पर्छ, खुसीले गर्नु पाउँदैन होइन। त्यही भएर पनि होला जस्तो लाग्छ होइन।
अब तिहार पछाडि हो काठे पुल भनेपछि लगभग यहाँबाट 200 मिटर, झन्डै 200 मिटर छ।
लाग्छ होला तिहार पछाडि 200 मिटर है, अब 200 मिटर मात्र बाँकी छ होइन। के त्यहाँनिर यो ट्याङ्की नै छ अथवा के छ बनाउने है?
ट्याङ्की बनाउने हो।
भनेपछि अहिले चाहिँ पाइपबाट पानी चाहिँ यो टेस्टिङको लागि चाहिँ आज।
यो त वास आउट भयो, यो फोहोर मैला छ नि, यो पाइप सफा गर्ने आइरहेको भने त यो पुरानो पाइपहरू सफा हुन्छ, त्यसको लागि हो।
हजुर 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 हजुर। भनेपछि अब यो प्रोजेक्ट पनि लगभग लगभग कम्प्लिट भइसक्यो होइन?
कम्प्लिट भयो हुन लाग्यो, कम्प्लिट भएको छैन अझै।
हजुर। त्यसपछि चाहिँ कुन कहाँको के छ अरू योजना?
त्यसमा अब अरू पाइपलाइनहरू छन्, त्यो साबुन फ्याक्ट्री हुन्छ होला।
हजुर हजुर। अब पानीको प्रोजेक्ट चाहिँ यतिकै लगभग सकिएको हो।
पानीको अझै उहाँ वेलफेयरको छ,
हजुर हजुर।
वेलफेयरबाट। अनि ऊ पनि छ, परको पनि गर्ने भन्ने छ, के अरे विष्णु पादुकाको।
ए हजुर। विष्णु पादुकाको चाहिँ के खानेपानी नै हो कि?
खानेपानी नै पछि त हो,
हजुर हजुर। ए त्यो चाहिँ पछि हुन्छ है। यो सक्ने बित्तिकै तपाईँको जुन यो साबुन फ्याक्ट्रीको गर्नुहुन्छ कि बेसारको पनि एउटा कुरा थियो नि त, सँगसँगै हुन्छ है?
त्यो सँगसँगै हो। सँगसँगै हो, त्यो डिस्क्लोज भइसकेको हो कि।
हजुर हजुर। जस्तै यो पानी त तपाईँको ल्याउँदाखेरि चाहिँ धेरै विवादको कुराहरू पनि आएको थियो भने के छ यसको?
विवाद त विवाद बिनाको त कहाँ हुन्छ र, सबै ठाउँमा विवादै हुन्छ। हामी नेपाली सब त्यस्तो बुझ्ने सक्षम भइसकेको छैनौँ नि त। सानो कुरा पनि शङ्का गर्ने होइन, त्यस्तो छ नि त। अब योभन्दा अगाडि पनि त यो माथि मालखोलाबाट पानी ल्याउने भन्दाखेरि अहिले उम्मेदवार पनि हुनुभएको छ रमेश बस्नेत भन्ने, नेकपा एमालेबाट प्रदेश कबाट होइन उम्मेदवार।
हजुर।
उहाँले विरोध गर्नुभयो नि त। हामी बाँझ गरेर बासी चाहिँ काकाकोलो हुँदाखेरि पानी ल्याउने भनेर पाइप व्यवस्थापन गरियो होइन, सबै भयो। मुहानमा गएपछि उहाँले त्यति त साबिक 5 कन्या गाविस थियो, धरान उपमहानगरपालिकामा गाविस थिएन नि त। उहाँले आन्दोलन गरेर पानीको छुनै दिनु भएन नि, ताकि खेर गइरहेको थियो क्या। खेर गइरहेको पानीलाई हामी लिएर खाँदै गर्छौँ भन्दा पनि दिनु भएन क्या। तर उहीँ अहिले चाहिँ फेरि धरानको होइन विकास गर्छु भनेर उम्मेदवार दिनुभएको छ होइन, अनि कस्तो खालको विकास गर्नुहुन्छ कोनि, हामीलाई एकदम आश्चर्य लागिरहेछ। किनभने उहाँले जीवितै हुनुहुन्छ, हामी जीवितै छौँ होइन। त्यो खानेपानीको त्यो त्यति बेलाको जीआई पाइपहरू अहिले स्टिल छँदैछ है, तपाईँले पनि हेर्न सक्नुहुन्छ। अनि यस्तो छ क्या, हाम्रो नेताहरूमा चाहिँ के सोच छ भने के को लागि राजनीति गर्ने भन्ने धेरैले अन्यलै जस्तो लाग्छ क्या।
जस्तै योभन्दा पहिला, यो त पहिलाको कुरा भयो, अहिले पनि त यो अहिले जुन पानी आज चाहिँ पठाउने जुन कार्यक्रम रहेको छ, यो विषयमा पनि धेरै विवादहरू सुनियो नि, के छ यसको समाधान कसरी भयो?
अब विवाद त त्यस्तो त भयङ्कर त होइन, तर उहाँ उपभोक्ताहरूले हामीले खाइराखेकोबाट नलगिदिनुहोस् भन्नुभयो, उहाँहरूले भनेअनुसार हामीले मान्यौँ, हामी आफ्नो तरिकाले लिएर आएको त हो होइन, त्यस्तो विवाद छैन अहिले त
हजुर हजुर। भनेपछि आफूले, हजुर, आफूले जुन लक्ष्य गरेको जुन ठाउँबाट मुहानबाट चाहिँ आएन, पाइएन है?
चाहिँ पाइएन। उपभोक्ताले खाइराखेको हुनाले उहाँले दिनु भएन, ठिकै छ।
हजुर हजुर।
अरू ठाउँबाट नै हामीले अब व्यवस्थापन गरेर ल्यायौँ। अब लगभग लगभग आज झर्छ नै पाइप होइन पानी, अब फ्लास अफ गर्नेलाई हो। र एक किसिमले यो पनि प्रोजेक्ट अब सक्सेसै भयो भन्नुपर्छ।
अब यो ट्याङ्की चाहिँ कहिले बन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ यताको?
अब यति भनेन तिहार पछाडि हो त, दाताहरूले अब बनाइदिने कुरो छ होइन।
तिहार पछाडि है? हजुर। के छ त्यो ट्याङ्कीको चाहिँ कति क्षमताको ट्याङ्की हो, के छ?
यति उति भन्ने केही छैन, तर माथिको जस्तो 2,10,000को चाहिँ हुँदैन, त्यो त ठुलो ह्युज हो, त्यो त एकदम ह्युज हो।
हजुर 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 हजुर। भनेपछि सानो। अहिले चाहिँ यो खानेपानी चाहिँ विशेष गरी लक्षित भनेको 15 नम्बरलाई मात्र भनेर सुनियो।
15लाई नै हो,
हजुर, 15लाई मात्र हो कि अन्य ठाउँ पनि जान्छ, के छ?
अहिले 15लाई नै हो, भोलि चाहिँ अब 5लाई पनि दिन सकिएला केही भाग होइन, त्यो त छँदैछ।
हजुर हजुर हजुर।
अब के गर्ने नि, अब भोलि अब देखि लाग्यो के अरे तिहार मान्नु पर्ला नि, मानिसक्यो फेरि अब सुरु गर्ने
फेरि आउने है।
खल्लो खल्लो हुने भयो होला मामाहरूलाई, हाम्रो सम्झनामा आउनु नपाएर है।
आउनु पऱ्यो नि। खल्लो हुन्छ कि। म हिजो पनि आएको थिएँ, त्यो सधैँ जान्छु।
हजुर हजुर चाहिँ कति नम्बर वार्डबाट आउनुहुन्छ?
15
ए 15। नेपाली
कति वर्ष पुग्नुभयो?
म 67
67 वर्ष।
67 भनेपछि योपालि 15ले पानी तपाईँहरूकै मेहनतले खानु पाउने भयो।
खानु पऱ्यो नि। के अरे कति वर्ष भयो के अरे यार पानी खान नपाएको, के अरे त्यो झन्डै भयो होला निकै वर्ष के अरे अब पानी खान नपाएको।
हजुर हजुर।
यो पालि चाहिँ मजाले खानु पाइँदैछ।
नहुने गरी नै अब त डुब्ने।
माथि 3 तला माथि चढ्छ अहिले त,
तिन तलामा चढ्नु थाल्यो पानी
चढ्छ। पर त्यो जब त्यो उता को त्यो उ गरिदियो होइन, निशानेको स्वस्तिकदेखि
स्वस्तिकामा।
स्वस्तिकादेखि आएपछि।
उतापट्टिकोले उता खानु पायो, उताबाट उब्रेर आयो त हाम्रोमा फलाफल छैन,
हजुर। ए हजुर, मोटर पनि लाउनु परेन।
पर्दैन।
हजुर। ए
नत्र त यो हप्ता दिनसम्म के अरे नआउने के अरे यार,
बधाई छ तपाईँहरूलाई, बधाई छ तपाईँहरूलाई।
झगडा आउँथ्यो के अरे। अब यो सकेपछि चाहिँ अब फेरि के अरे त्यो कहाँ अरे बेसार फ्याक्ट्री होइन, बेसार फ्याक्ट्री अब त कोखातिर जानुपर्छ है।
हजुर हजुर, साबुन फ्याक्ट्री। हजुर
जे होस् अब 1 महिना 2 महिना सायद यो बगिराखेको पानी खेरो गइराखेको पानीले अब 15 नम्बरलाई चाहिँ राम्ररी नै पुग्छ। अब पछाडिबाट अब तलको पम्पहरू अहिले रेस्ट गरेर त्यसलाई चाहिँ अब सर्भिसिङ गरेर राखेर तैनात गरेपछि अब त्यहाँबाट पछिबाट तान्नुलाई अब मिसिन राम्रो भएपछि तान्छ। अहिले त अब 2 महिना अन्दाजी 2 महिना जस्तो चाहिँ अब यो पानीले 15 नम्बरलाई थाम्छ होला जस्तो लागिरहेछ। मेरो साथको पनि अब भनाइ त्यही छ। अब यो प्रकृतिको हो, कहिले के हुन्छ कहिले खडिदिइराख्छ, त्यो त एक्ज्याक्ट भन्नु सकिँदैन। अनि यो अब पहिला पहिला पनि अब यसरी गरेको भएदेखि सायद अब धरानी जनताले यस्तो दुःख पाउने थिएन होला जस्तो लाग्छ। तर पहिला चाहिँ अब अलिकति अब हामीहरू सुत्यौँ अथवा नेता सुत्यो अथवा को सुत्यो होइन, त्यो त सुत्यो, अलिकति हामीहरू निन्द्रामा थियौँ र यस्तो भयो, अलिकति दुःख पाइरहेको छौँ हामीले। अब सायद अब बिस्तारै बिस्तारै हामीले नै अब जाग्यौँ भने अब देश बनाउँछौँ, गाउँ बनाउँछौँ, टोल बनाउँछौँ जस्तो लागिरहेको छ मलाई।
चुनाव पनि आउँदैछ है, अब मङ्सिर 4 मा चुनाव पनि हुँदैछ होइन?
हजुर।
राजनैतिक दलहरूले चाहिँ के कारणले चाहिँ विकास गर्न सकेन जस्तो लाग्छ हजुरलाई?
अब राजनीति अब उनीहरूलाई पनि अब एउटा उनीहरूको आदेश हुन्छ, अब एउटा लिडर हुन्छ, लिडर बिच के उनीहरूको अब होइन एउटाले जे भन्यो त्यही मान्नु पर्छ, खुसीले गर्नु पाउँदैन होइन। त्यही भएर पनि होला जस्तो लाग्छ होइन। राजनीतिको त अब एउटा लिडर हुन्छ, लिडरको अब आदेश मान्नु पर्यो, नभएदेखि अब होइन अब खुसी खुसी गर्नु थाल्यो भने त अब होइन कन्ट्रोल पनि भएन, त्यहीले पनि होला होइन। अब माथिको लिडरले चाहिँ अब ठिक लिड नगरेको जस्तो लाग्छ मलाई होइन, तर जेसुकै होस् होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब मुनिको मान्छेले खुसीले गर्नु पाउँदैन नि त काम, उनीहरूकै उमा चाहिँ अब काम गर्नुपर्छ। त्यसले गर्दा पनि कतिलाई त गर्छु भन्ने पनि हुन्छ नि अब मुनिको नेताहरूलाई होइन।
अब माथिकोबाट चाहिँ अब आदेश आए बापत मात्रै गर्नुपर्छ। अब जस्तै यहाँनिर पनि अब कति मान्छेहरू अब यो श्रमदान गर्नु आउनु चाहन्छ नि, अब बिचरा अब उसको लिडरले अब त्यहाँ नजानु होइन, त्यो होइन, अब के भन्ला होइन, हो त्यसरी गरेर पनि नआउनु सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो त अब उहाँहरूलाई थाहा छ।
अनि देश विकास हुनका लागि स्वतन्त्र उम्मेदवारहरूले नै देशको विकास गराउने हो त?
देश विकास गर्नु त लिडरै राम्रो हुनुपर्छ होइन। मेरो विचारमा म अब राजनीतिज्ञ पनि होइन, के पनि होइन, तर अब
देश तपाईँको भनाइअनुसार चाहिँ योभन्दा अगाडि चाहिँ नेताहरू खराब भएको कारणले नै देश विकास भएन हो?
खराब भन्दाखेरि पनि अब त्यो अब सायद बाटो नपाएको पनि हुनसक्छ, अब खराबै भन्नु त मिल्दैन, तर अलिक लोभमा फसेकोहरू अथवा कहाँ केमा फसेको चाहिँ हुनसक्छ, त्यस्तै के के चाहिँ हुनसक्छ होइन। भित्रभित्र अब त्यो सबै अब होइन बुझिँदैन, केही न केही थियो भित्र होइन, त्यही भएर नै त्यो विकास नभएको होला। अझै पनि अब नेपालमा के विकास भएको छ र होइन? धरानमा त 40 र 80 60%ले गर्दाखेरि बाटो त्यसरी बनाएर अलिकति केही मात्रामा धरानमा निकै बाटोहरू पिचहरू बाटो छ, सायद अरू सहरमा त्यस्तो छैन। एभन अब यो तपाईँको विराटनगरमा पनि त्यस्तो बाटो बनिसकेको छैन। त्यो अब त्यो पनि ठुलै सहर हो होइन।
जस्तो तपाईँ त एउटा उमेरको हिसाबले पनि धेरै पाएको देखिनुहुन्छ होइन, तर पनि एउटा युवा जोस जाँगरको साथ यहाँनिर श्रमदानमा आउनुभएको छ। तपाईँ सुरुको दिनदेखि नै देखा पर्नुभएको छ होइन यो श्रमदान यो अभियानमा होइन।
यो
तपाईँको छोटकरीमा भन्नु चाहिँ तपाईँको यहाँसम्मको अनुभवहरू सुनाइदिनुहोस् न।
यहाँ जस्तै अब यहाँ अब हामीले कस्तो खुसीले होइन, कोहीसँग त म नभई होइन, सो इच्छाले हामीहरू आएर कहाँ काम गर्छौँ होइन। त्यहाँदेखि अब कोहीसँग अब त अब सानो त ठुलो त धनी त गरिब त यस्तो काले गोरे भन्ने हाम्रो छैन। सबैले अब गरेपछि हामीहरू खुसीको साथमा यहाँ काम गर्छौँ, दिउँसोभरि रमाएर जान्छौँ होइन। र त्यस्तै अनि रमाइलो लाग्छ। अब जस्तै हामी त अब म भनेको अहिले 62 वर्ष पुगेँ, 62 वर्ष पुगेको मान्छेले अब पाइप तानिराखेको छु होइन। अब म मरेर जान्छु, मेरो नाति पनाति खनातिहरूले अब 100 वर्षसम्म यो पाइपको अब ग्यारेन्टी छ होइन, त्यतिसम्म त खाइरहन्छ। अनि मलाई त खुसी खुसी लाग्छ, केही खुसी लाग्छ।
जस्तै श्रमदानमा त तपाईँको कुनै पनि त्यस्तो ज्याला दिने चलन हुँदैन, ज्याला दिँदैन पनि होइन, हाम्रो मेयर साहबले नै उद्घोष गरिसक्नु भएको अवस्था छ होइन। तपाईँ खास यो देश विकासकै लागि र भावी पिँढीहरूकै लागि भनेर आउनुभएको हो?
त्यही त अब यो पानी 15 नम्बरमा पानी अब नभएको होइन, धरानमै छैन पानी। अनि अब हामीले अलिक दुःख गरेको पछि होइन, पर अब अस्ति पर 19 पर पल्लो प्रोजेक्टबाट ल्याइरहेको धरान 19 अनि 17हरूलाई अहिले टन्न छ, जहिले जहिले पानी आइरहेछ होइन। यहाँनिर अब यो 15लाई चाहिँ अब पानी छैन, अब यो पुगेपछि 15लाई पनि अनि दुःख हुँदैन। अब केही महिना
अहिले जुन यो पानी चाहिँ 15को लागि मात्र हो?
यो चाहिँ 15 विशेष गरी 15लाई हो। 15ले खाइसकेन भने यही पानी फेरि 11लाई पनि जानु सक्छ, भानुचोकतिर पनि जान्छ, 9मा पनि जान्छ होइन। यो हाइटबाट गएको, तर त्यहाँ पाइप छुट्टै दियो भने त्यता पनि जान्छ, यो पानी 8मा जान्छ।